नमस्कार, यहाँहरू सम्पूर्णलाई म्याथ ओपेरामा स्वागत छ। आज मैले लिएर आएको छु कक्षा 10 को अनिवार्य गणित विषय अन्तर्गतको मुद्रा र विनिमय दर सम्बन्धी समस्याको समाधान। यो समस्या चाहिँ यासी 2081 मा मध्य प्रदेशमा सोधेको समस्या हो र मुद्रा र विनिमय सम्बन्धी मैले अघिल्लो भिडियोमा फुल कन्सेप्ट राखेर भिडियो अगाडि बनाएको छु। त्यसमा चाहिँ मुद्रा विनिमयसँग सम्बन्धित सम्पूर्ण कुरोहरूको परिचयात्मक भिडियोको रूपमा मेरो अघिल्लो भिडियो यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र आज भने मैले मध्य प्रदेशमा यासी 2081 मा सोधेको प्रश्न नम्बर 4 मा आउने प्रश्नको फुल सोलुसन लिएर आएको छु। टोटल 4 मार्क्सको क्वेसन छ। प्रश्न यस प्रकार रहेको छ। रमेशसँग नेहरू 2,07,345 थियो। उनी अमेरिकी डलर साट्न बैंक गएको दिन विनिमय दर निम्न अनुसार थियो। Ramesh had NRS 2,07,345 when he went to bank the exchange rate was as follows भनेर अमेरिकी डलर एकको खरिद दर बराबर नेहरू 138.23 buying rate, American dollar एकको बिक्री दर बराबर नेहरू 138.83 सेलिङ रेट। र यसमा अब हामीलाई यो सन्दर्भमा रहेर तीनवटा प्रश्नहरू यहाँ दिइएको छ। नम्बर ए, रमेशले नेपाली रुपियाँसँग अमेरिकी डलर साट्दा कुन विनिमय दर प्रयोग गरिन्छ लेख्नुहोस् भनेको छ। Which exchange rate is used when Ramesh exchange American dollar with Nepali rupees, write it भनेर त्यति लेखेपछि 1 मार्क्स। बी, नेहरू 2,07,345बाट प्राप्त हुने अमेरिकी डलर पत्ता लगाउनुहोस्। Find the American dollar obtained from NRS 2,07,345। त्यो पत्ता लगाउन सक्यो भने 2 मार्क्स पाइन्छ। सी, नेपाली मुद्रामा कति प्रतिशत अवमूल्यन हुँदा अमेरिकी डलरको बिक्री दर रु 140.2183 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। By what percent Nepali currency is devaluated when the selling rate of 1 US dollar is RS 140.21832, find it भनेर 1 मार्क्सको लागि यो रहेको छ। र अब हामी यसको सोलुसनतिर जाउँ। सन्दर्भ अनुसार रमेशसँग भएको रकम रु 2,07,345 र त्यस दिनको विनिमय दर एक्सचेन्ज रेट दिएको छ खरिद दर र बिक्री दर अनुसार। यो छ डलर एकको खरिद दर बाइङ रेट बराबर RS 138.23 र डलर एकको बिक्री दर सेलिङ रेट अनुसार RS 138.83। र अब ए नम्बरमा नेपाली रुपियाँसँग अमेरिकी डलर साट्दा कुन दर प्रयोग हुन्छ लेख्नुहोस् भनेको थियो। अब त्यो त बिक्री दर प्रयोग हुने भयो। रमेशले नेपाली मुद्रा बैङ्कलाई दिने भयो, बैङ्कले चाहिँ अमेरिकी डलर दिने भयो। मतलब बैङ्कले हो कारोबार गर्ने होइन, बैङ्कले विदेशी मुद्रा के गर्छ भन्नेबाट हुन्छ भन्ने कुरा अगाडि भएको थियो। त्यही अनुसार बिक्री दर अनुसार चाहिँ त्यसको नेपाली मुद्रा अब अमेरिकी मुद्रामा कन्भर्ट हुनेछ। र दोस्रो नम्बरमा चाहिँ उसँग भएको नेपाली रुपियाँ 2,07,345बाट प्राप्त हुने अमेरिकी डलर पत्ता लगाउनुहोस् भनेको छ। र अब यसको चाहिँ माथि ए नम्बरमा भने अनुसारको दर नै प्रयोग हुनेछ, किनकि उसँग नेपाली रुपियाँ छ, चाहिएको छ उसलाई अमेरिकी डलर। अब उसले प्राप्त गर्ने भनेको बैङ्कबाट हो, बैङ्कले उसलाई अमेरिकी डलर दिनेछ। कुन दर अनुसार भन्दाखेरि विनिमय दर अनुसार, के अरे सरी विनिमय भन्छु यो के अरे बिक्री दर, बिक्री दर अनुसार, विनिमय दर, विनिमय दरको बिक्री दर, दुईवटा दर हुन्छन् तिनीहरूमध्ये अब बिक्री दर अनुसार यो 2,07,345बाट अब कति अमेरिकी डलर आउने रहेछ भन्ने कुराको हामीले हिसाब गर्नु पऱ्यो। र मैले अगाडि नै भनिसकेको छु, कुनै पनि विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तर गर्दा विनिमय दरले गुणा गर्ने र नेपाली मुद्रालाई विदेशी मुद्रामा रूपान्तर गर्दाखेरि विनिमय दरले भाग गर्नुपर्छ।
गुणन र भाग यति कन्सेप्ट क्लियर भयो भने यसमा कुनै पनि गाह्रो छैन। र उसँग त्यो 2,07,345 जुन दिन ऊ बैङ्कमा चाहिँ मुद्रा साट्न गएको थियो अमेरिकी डलर त्यसबाट प्राप्त गर्नका लागि, त्यो दिनको विनिमय दर बिक्री दर अनुसारको दरबाट हेर्दाखेरि अमेरिकी डलर एक बराबर RS 138.83 थियो र त्यसैले चाहिँ भाग गर्नुपर्ने हुन्छ हामीले 2,07,345लाई 138.83ले चाहिँ भाग गर्ने। भाग गर्दाखेरि अब जे जति आउँछ भनौँ त्यो चाहिँ त्यति अमेरिकी डलर उसले प्राप्त गर्ने हुन्छ। र खास गरेर अब हामीले कतिखेर विनिमय दरमा यो के अरे मुद्रा रूपान्तर गर्दाखेरि खरिद दर कतिखेर प्रयोग गर्ने र बिक्री दर कतिखेर प्रयोग गर्ने भन्ने एउटा कुरा भइहाल्यो। अनि अर्को कुरा खास यो विनिमय दरले गुणन कतिखेर गर्ने र भाग कतिखेर गर्ने भन्ने मुख्य चाहिँ ध्यान दिनुपर्दछ। र मैले फेरि पनि भने विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तर गर्दा विनिमय दरले गुणन गर्ने भने नेपाली मुद्रालाई विदेशी मुद्रामा रूपान्तर गर्दाखेरि त्यही विनिमय दरले भाग गर्नुपर्छ। अब एकको जसको दिएको छ त्यो डाइरेक्ट त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा जस्तै जापानी येन भयो अनि दक्षिण कोरियाली वान, भारतीय मुद्रा समेतको हामीलाई 100 अनि 10 10को त्यसरी दिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ एकको निकालेर हामीले गर्नुपर्ने हुन्छ। र अब अहिले चाहिँ एककै दिएको थियो, अमेरिकी डलर एकको बिक्री दर अनुसार नेपाली रुपियाँ 138.83 थियो र त्यसपछि त्यसलाई डलरमा हामीले कन्भर्ट गर्दाखेरि यो 2,07,345लाई 138.83ले भाग गर्ने र त्यो भाग गर्दाखेरि चाहिँ यति आउँदो रहेछ 1493.52, 1493.52 है। जुन दिन त्यो चाहिँ नेपाली मुद्रा लिएर बैङ्कमा अमेरिकी मुद्रा प्राप्त गर्नको लागि गएको थियो त्यो दिनको हिसाबमा उसले जम्मा यति अमेरिकी डलर प्राप्त गर्नेछ। त्यति गरेमा चाहिँ 2 मार्क्स पाइन्छ। त्यसपछि नम्बर सीमा भनेको कुरामा ध्यान दियौँ हामी। नेपाली मुद्रामा कति प्रतिशत अवमूल्यन हुँदा अमेरिकी डलरको बिक्री दर यो 140.2183 हुन्छ भनेर भनेको छ। मैले अगाडि नै भनेको छु होइन, अघिल्लो भिडियोमा एकचोटि यहाँहरूले चाहिँ हेर्नु होला। विनिमय के अरे यो मुद्राको अवमूल्यन हुँदाखेरि चाहिँ विनिमय दर कसरी पत्ता लगाउने र मुद्राको अधिमूल्यन हुँदाखेरि नयाँ विनिमय दर कसरी पत्ता लगाउनु छ भन्ने बारेमा त्यो भिडियोमा पनि छलफल गरेको छु र पुनः एकपटक म त्यो कुरा स्मरण गराउन चाहन्छु। सामान्यतया हाम्रो नेपाली मुद्रामा अवमूल्यन भएको अवस्थामा पुरानो विनिमय दर अनुसारको दरमा जतिले अवमूल्यन भएको छ त्यति प्लस गर्नुपर्छ है। अवमूल्यन हुनु भनेको हाम्रो मुद्राको मूल्य घट्नु हो र जुन तोकिएको अमेरिकी डलर छ त्यो खरिद गर्नको लागि अब हामीलाई पहिलाको भन्दा बढी रुपैयाँ आवश्यक पर्छ। नेपाली मुद्राको अवमूल्यन हुनु मतलब अमेरिकी मुद्राको अधिमूल्यन अथवा उसको चाहिँ मूल्य बढ्नु हो भनेर हामीले बुझ्नुपर्छ। त्यसको विपरीत यदि नेपाली मुद्राको अधिमूल्यन भएको छ भनेपछि पुरानो विनिमय दरमा अब कति प्रतिशतले अधिमूल्यन भएको छ त्यति प्रतिशत चाहिँ त्यसबाट घटाउने हो। खास गरेर हामीले अवमूल्यन हुँदाखेरि जति प्रतिशतले अवमूल्यन भएको छ त्यसमा त्यति प्लस गर्ने, अधिमूल्यन हुँदाखेरि जति प्रतिशतले अधिमूल्यन भएको छ त्यो चाहिँ पुरानो दरबाट चाहिँ घटाउने, त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब धेरैजसो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो अवमूल्यन र अधिमूल्यन हुँदाखेरि प्लस र माइनस कतिखेर गर्ने भन्नेमा चाहिँ कन्फ्युज भएको देखिन्छ। र अहिलेको यो प्रश्नको सन्दर्भ अनुसार नयाँ विनिमय दर हो यो चाहिँ युएस डलर एक बराबर RS 140.2183। पुरानो यो बिक्री दर अनुसार चाहिँ गर्नुहोस् भनेको थियो। बिक्री दर अनुसार पुरानोमा के थियो त भन्दाखेरि हाम्रो अमेरिकी डलर एक बराबर नेहरू 138.83 थियो। अथवा हामीले यसरी बुझ्नु पऱ्यो, पहिला एक अमेरिकी डलर किन्नको लागि 138.83 रुपियाँ भए पुग्थ्यो। अब अमेरिकी डलर त्यही हो र त्यो खरिद गर्नको लागि अब 140.2183 मतलब बढी नेपाली रुपियाँ चाहिएको छ। यसको मतलब के हो भने अमेरिकी डलरको मूल्य बढेको हो, नेपाली मुद्राको मूल्य घट्नु अवमूल्यन हुनु मतलब अमेरिकी डलरको मूल्य बढ्नु हो। र त्यसका लागि अब जति प्रतिशतले चाहिँ वृद्धि भएको छ त्यो हामीले यहाँ चाहिँ नि प्लस गर्नुपर्छ। अब त्यही कुरो हाम्रो मुख्य समस्या थियो होइन, नेपाली मुद्रामा अवमूल्यन कति प्रतिशतले हुँदाखेरि चाहिँ त्यस्तो हुन्छ त, बिक्री दर युएस डलर एक बराबर RS 40.2183 हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। र नयाँ विनिमय दर निकाल्ने भनेको के हो भने पुरानो विनिमय दरमा प्लस गरेर होइन, अवमूल्यन हुँदाखेरि चाहिँ प्लस गर्ने भनेको छ नि त। 138.83 थियो पहिला अमेरिकी डलर एक बराबर नेहरू, अब अब त्यसमा चाहिँ नि प्लस हुने भयो। कति प्लस गर्ने त भन्दाखेरि जति प्रतिशतले अवमूल्यन भएको छ। र अहिले हामीलाई थाहा थिएन कति प्रतिशतले, त्यसलाई हामीले एक्स प्रतिशतले अवमूल्यन भएको मानेका थियौँ र अब एक्स प्रतिशतले नै गर्नु पऱ्यो होइन। 138.83 plus 138.83 को एक्स पर्सेन्ट। अब यसो गर्दाखेरि अमेरिकी डलर एकको मूल्य चाहिँ यति कायम भएको छ भनेर प्रश्नले हामीलाई दिएको छ नि त नयाँ विनिमय दर अनुसार। भने अब यता चाहिँ हामीले 140.2183 बाँकी अब यसलाई चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। 138.83 प्लस यसको चाहिँ x percent 138.83 into x upon 100। त्यसलाई सामान्य सिम्प्लिफाई गऱ्यो भने हामीले नेपाली मुद्रामा कति प्रतिशतले अवमूल्यन भएको रहेछ भनेर चाहिँ पत्ता लगाउन सक्छौँ है। यदि अधिमूल्यन भएको थियो भने यो रकम कम हुन्थ्यो, योभन्दा पनि कम हुन्थ्यो। अनि यहाँ चाहिँ हामीले माइनस चाहिँ गर्नु पर्थ्यो। एउटा कुरो कमन सेन्स त्यसरी पनि युज गर्न सकिन्छ। नयाँ विनिमय दर अनुसार पहिलाको तुलनामा मूल्य चाहिँ यो बढी छ कि कम छ भनेर हेर्नुपर्छ। यो चाहिँ नयाँ विनिमय दर अनुसारको अहिले चाहिँ अब पुरानो तुलनामा यो बढी थियो, त्यसको मतलब पुरानोमा प्लस गरेपछि यो आउँछ भनेर बुझ्नु पऱ्यो। यदि यो रकम 138.83 भन्दा कम हुन्थ्यो भने सिम्पली यहाँबाट हामीले माइनस गरेर निकाल्ने भन्ने पनि कमन सेन्स युज गर्न सकिन्छ। र त्यसपछि 140.2183 यता छँदैछ, यसलाई अलग्गै ल्याएर सट्टै यहाँबाट माइनस गरिदिइहालौँ। र त्यहाँ चाहिँ अब यो 100ले यसलाई भाग गर्दाखेरि दशमलव दुई एकाइ दुई एकाइ यता सर्यो भनौँ न, अब त्यसरी बुझ्दा हुन्छ अथवा क्यालकुलेटरमा हान्न सकिन्छ। यो 138.83लाई 100ले डिभाइड गर्दाखेरि यति आउँछ 1.3883, अनि एक्स त त्यो छँदैछ। अनि यो घटाउँदाखेरि यसबाट यो घटाउँदा 140.2183बाट 138.83 घटाउँदाखेरि यति आयो। लास्टमा एक्सको मान निकाल्नको लागि यसलाई यो 1.383लाई यसले चाहिँ भाग गर्ने। यो भनेको यहाँको नम्बर हो, यो भनेको यहाँको, अहिले दुइटै बराबर छ, फेरि कुन हो भन्ने कन्फ्युज नहोस् है त। यो अंशमा भनेको यो लेफ्ट साइडको नम्बर हो, हरमा भनेको यो एक्ससँग मल्टिप्लाईमा रहेको कुन नम्बर हो। र यो गर्दाखेरि विनिमय दर सरी यो चाहिँ नेपाली मुद्राको अवमूल्यन दर 1% आएको चाहिँ देखिन्छ। हस्, धन्यवाद यहाँहरूले अन्तिमसम्म हेरिदिनु भयो। यदि मैले सोल्युसन गरेको यहाँहरूलाई मन पर्यो, बुझियो, चित्त बुझियो भने मेरो भिडियोलाई चाहिँ नि लाइक, कमेन्ट र अनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ है त। फेरि यस्तै यस्तै भिडियोहरू चाहिँ म यहाँहरूको सामनेमा लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। हस्, धन्यवाद।